हेलो हेलो, फेरि पनि अर्को भ्लगमा स्वागत छ तपाईँहरूलाई। हामी आइसकेको छौँ। अब आज त त्यस्तो केही छैन। विराटनगरको मौसम चाहिँ हल्का पानी परेर हल्का शीतल भएको छ आज, अनि थोरै पानी पनि पर्यो। अब मसित छ आज मेरो भाइ। कहाँ गइस् भाइ? यहाँ आइज, के भन्छस्?
Hello guys, welcome to my new vlog.
Welcome to our new vlog.
Yes,
यसको चाहिँ वर्तमान नभएको अस्ति भर्खरै। कति हजार भयो तेरो पैसा?
त्यस्तै 50,000।
50,000 भएको? ओए, अब दुःखको कुरो चाहिँ के लाग्छ भने यसको अस्ति वर्तमानमा 50,000 भयो अरे, तर आज यसको फुटबल फुटेछ अनि यसलाई चाहिँ योसित चाहिँ अहिले 50 रुपियाँ मात्रै छ अरे क्या। इतना गरिबी। अनि अर्को दुःखको कुरो चाहिँ के छ भने यसलाई ए कसले लगाइदिएको थियो तँलाई त नेकलेस सिक्री?
त्यो ठुलो मामुले।
यसलाई ठुलो मामुले व्रतबन्धमा चाहिँ छोरालाई चाहिँ गिफ्ट भनेर सिक्री दिनुभएको। चाँदी कि सुनको थियो?
चाँदी।
चाँदीको चाहिँ कति त्यो लाग्छ अरे?
25,000, 25,000, 24
बाघ त्यत्रो त थिएन, 25-24 हजार जतिको सिक्री थियो अरे। खेल्न गएको एक कति दिनमा हराइस? 2 दिनमा हराइस? 2 दिनमा हराइदिएछ। अनि केटो कडा होइन त यो मेरो भाइ। 25,000 त छिनमा उडाउने यसको कला छ क्या।
अनि गोजीमा 50 रुपियाँ हुन्छ।
अनि गोजीमा चाहिँ 50 रुपियाँ हुन्छ। अनि अब मलाई चाहिँ दाइ 50 रुपियाँ दिनु न ट्यु हाल्ने भन्। अब हामी जान्छौँ भाइसित पुष्पलाल चोक गएर फुटबल बनाएर आउँछौँ। ल रेडी भएर आइज। अनि अर्को कुरो के छ भने भाइको भाइ गर्छ, यसलाई चाहिँ आमाले बाहिरदेखि लक लगाइदिएर जानुभयो होला। अनि अब यसको घर गएर चाहिँ यसलाई मनेरी लक खोलिदिनु पर्ने हुन्छ यसको घरमा गएर। अनि आमा आउनुभन्दा अगाडि नै हामी आइसक्नुपर्ने हुन्छ। अनि के भन्छस्, खुसी छस्?
खुसी छु।
ल ल ल, खुसीले केटो गदगद भएछ। अब हामी जान्छौँ भाइसित गफ गर्दै गर्दै। केटो खुसी छ है अब यहाँनिर फुटबल हुने हो भनेर। ल क्या म फेरि 20 माग त, अझै 20 चाहिने छ भन्न दिदीलाई।
नाइ
माग्न माग दिन्छ क्या तँलाई, दिदीले खुब माया गर्छ। अब 20 रुपियाँ।
हजुर।
You left your perfume on the pillow and your whispers in the air. Got your face stuck in the mirror, and I keep finding your hair. Got a pink box in my closet with the fall pictures we took. Oh, and I keep finding dog ears that you left in my books. Miss your hate, can I just crash over? 'Cause you crashed in like a tsunami.
Kshitij खोल्न लु। ए लाग्यौँ हामी चाहिँ कहाँ जाँदैछौँ भन्दा?
म पुष्पलाल चोक फुटबल बनाउन काम गर्न।
किन जाने, के काम गर्ने?
खोइ त्यो त थाहा छैन, भनेकै छैन।
फुटबल कसले बनाउँछ, कसरी बनाउँछ?
खोइ फाडेर होला नि फुटबललाई।
ल
गाइज हेर्नुहोस् फुटबल यस्तो देशी बल हो हाम्रो, कहिले नफुट्ने तर फुटिहाल्यो नङले हानेर कसले।
फेरि फुटाइस् भने बनाइदिन्न नि म त आजदेखि उपरान्त।
ल ल ल,
ल हस् दादा भन्,
ओके
ओके दाजु भन्।
okay big brother.
ल अब जान्छौँ है हामी चाहिँ पुष्पलाल चोक फुटबल बनाउने। पुष्पलाल चोक आइसक्यौँ। अब यसको चाहिँ के अरे भाइ, तेरो के गर्ने अरे?
फुटबल बनाउने
अब जान्छौँ हामी। मक्ख छस् है, के गर्नु, चाँदीको सिक्री हराइगइस्, नभएदेखि त आज ढल्काएर हिँड्न हुन्थ्यो।
हो।
तेरो गर्लफ्रेन्डको चाहिँ के छ खबर सुन न त।
ए छैन
अनि ए साथी त आरुसित चाहिँ बोल्दैनस् भन्ने हल्ला हल्ला सुनिरहेको थिएँ अलिअलि, के हो?
हजुर पनि त्यो दिदीसँग बोल्ने नबोल्ने।
ए चुप
हजुर पनि,
आरुसित चाहिँ के भएर चाहिँ बोलचाल बन्द भयो आज? ए
हजुर चाहिँ मेसेन्जरमा किन नबोलेको?
होइन, म्यासेन्जरको कुरो छोड्दैन त थाहा छ। आरुसित चाहिँ के भएर
हजुर पनि अरूको कुरा छोडिदिनु न।
होइन, आरू त अब दिनै पछि भेट भइराख्ने, किन चाहिँ बोलचाल बन्द भयो?
हजुर पनि मेसेन्जरमा जहिले भेट हुने भन्ने।
होइन आज सुनाउ न तँ त त्यो थाहा पाइसकिस् नि त तैँले त मेरो काण्ड त। अब तेरो सुना न त आज सुन।
मेरो छैन हौ, साँच्ची भनेको। ल विद्या कसम छैन,
किन चाहिँ होइन होइन, मैले तँ सोधेको होइन, अब तेरो गर्लफ्रेन्ड छैन अरे, आरूसित चाहिँ त किन बोलिनस् भन्न त?
त्यत्तिकै।
केही त भयो होला नि त, के भएर झगडा पऱ्यो भन्न, फेरि म बनाइदिन्न नि भनिनस् भने
झगडा पऱ्यो हट्नु भन्दिनँ। ए त्यत्तिकै त्यसले के के भनिहाल्यो।
हो। ल अब बोल्नुपर्छ,
दिनभरि आइप्याड माग्छ, यो खेल्छु यो खेल्छु यो खेल्छु।
अब आजसम्म बोलिन्छ, अब अर्को भिडियोमा चाहिँ सँगै बनाउनुपर्छ है बोलेर। हस् भन् ल भनेको छ।
ल ल
अब आरू पनि मानि भनेदेखि अब अर्को भिडियो चाहिँ सँगै आउँछ है यिनीहरूको। ल यिनीहरू चाहिँ तिमीहरू के हो, साथी साथी होइन के हो त?
होइन दिदी भाइ
दिदीभाइ हो। ल दिदीभाइको बोलचाल हुन्छ है अब अर्को भिडियोमा। ओके
छेटी जाएर म।
के
सो गाइज यो दोकानमा ब्ल्याडर पाएन, अब अर्को दोकानतिर हिँड्दै हामीहरू। सो अब के गर्ने हो, पाउँछ पनि कि पाउँदैन अर्को दोकानमा।
पाउनु पर्ने हो, पाएन भनेदेखि त
99% पाउँछ, 1% पाउँदैन जस्तो लागिरह।
हो। हामी अहिले ठ्याक्कै कहाँ छौँ भन्दै त?
अब पुष्पलाल चोकको अलिकति अगाडि पुग्यौँ हामीहरू अहिले। यहाँ एउटा फलफुलको सपको पछाडि छौँ, अलिकति पुग्दैछौँ हामीहरू अगाडि अगाडि।
अरू
अरू के भन्नु अब,
अब अर्को दोकानमा हेर्छौँ हामी होइन, अर्को दोकानमा हेरेर अब जान्छौँ। यहाँनिर चाहिँ भाइको बलको चाहिँ एकदम व्यवस्था हुँदैछ।
अर्कोपट्टि
अब अर्कोपट्टिदेखि काट्न त
अर्कोपट्टि काट्नु,
खुसी छस् नि?
ठुलो भएन भाइ।
हुन्छ हुन्छ हो, अर्कोपट्टिदेखि अब अलिकति काटौँ त
अब अर्कोपट्टि काट्नु, अर्कोपट्टि भनेको त
यसलाई यस्तो घेरो मिलाएर ट्याक्क काटौँ,
घेरो मिलाएर गोलो पारेर काट्नु।
हालिदियो। अब यहाँ पम्प हालेपछि बल रेडी हुन्छ। अङ्कलले नि धेरै सघाउनु भयो यहाँनिर। बल त बनाइयो तर पम्प हाल्दाखेरि यति थाकेँ नि म, आमामामा, त्यो पम्प पनि अङ्कलहरूको बिग्रेको रहेछ, बल्ल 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 भयो।
उहाँ छ भाइ,
अनि उसलाई त केही छैन, चिल छ, आफ्नो चाहिँ बिजोग भयो। तर पनि अब केटो खुसी भयो, त्यही हो, ट्युब हालिदियो। के भन्छस्
राम्रो छ हौ एकदमै।
दाजुलाई? Thank you भन्नुपर्छ है तैँले त।
Thank you है दाइ। उतातिर बाइक छ, हामीहरू यतातिर। आज धेरै राम्रो घाम लागिरह, अघि पानी परिरहेको थियो, त्यतिखेर राम्रो मौसम थियो क्या, फेरि रोकियो। अब के नै गर्न सकिन्छ हौ,
केही हुन्छ कि
फेरि पानी परोस् न, मजा आउँछ खेल्न। अलिक शीतल शीतल हुन्छ, खेल्न मजा आउँछ।
मजा आउँछ, तर घामले चाहिँ गर्मीले मारो है,
यति घाम छ कि पसिना त यति भन्नै सकिँदैन क्या शब्दमा,
शब्दमा बयान गर्न सक्दैनस् तैँले।
सक्दिनँ, यति घाम छ। उहाँ माथि यति घाम छ कि बिजोगै छ खेल्ने, फुटबल खेल्ने मान्छेहरूको त।
रुख रुख रुख, गाडी आउँदैछ, गाडी गयो।
यहाँनिर गाडी गइरहेछ है, फेरि यहाँबाट नजिकैबाट गयो। अब हिँड्दैछौँ हामीहरू। ल गाइज हामीहरू आफ्नो बाइकतिर पुगिरहेछौँ, गइरहेछौँ गइरहेछौँ। तर हाम्रो बाइक त उता छ कि यतै छ? ए उहाँ छ नि। म त डराइसकेको थिएँ बाइक हरायो ला, अब के हुन्छ, नखाने भोक मेटिहाल्यो फुटबललाई देखेर।
के खाने त है? कि चटपटे खाउँ?
होस्
नखाने?
होस्
केही खाउँ लागिरह भने भन है, खाउँ न त आइज चटपटे,
होस् ए अङ्कल त माथि नै सुतिदिनु त।
आइज खाउँ ल। ए यहाँ होइन, माथि जाउँ, हाम्रो घर माथितिर खानुपर्छ चटपटे।
त्यहाँनिर जान्छ नि त मजाको। हेर्नुहोस् गाइस हाम्रो फुटबल बनेर यस्तो देखिरहेको छ, कस्तो दामी क्या दामी।
ल भाइ आइज जाऊँ ल।
अब जाने हो हामीहरू। यस्तो घाम परिरहेछ यहाँनिर विराटनगरमा, पुष्पलाल चोकमा छ।
त्यहाँ अब हामीहरू जान्छौँ। मौसम त राम्रै देखिरहेको तर रियलमा कति धेरै घाम छ। आज हामीहरू बाइकलाई छोडेर घिनाघाट गइरहेको छौँ। अहिले अगाडि अगाडि हिँड्दैछौँ। यहाँ मेरो दादा हुनुहुन्छ। यसरी
उनीको इन्टरभ्यू ले ल, इन्टरभ्यू लिँदै हिँड्न हौ।
अब लिन्छु इन्टरभ्यू मान्छेहरूको। गाइज बच्चा बुच्ची देखियोस् न। उ त्यहाँनिर एउटा भाइ रहेछ, यता आयो भने इन्टरभ्यू लिन्छु, तर आन्टी हुँदो रहेछ। अब आन्टीले कुट्नुहुन्छ भनेर हामीहरू भाग्दैछौँ। अगाडि एउटा अङ्कल हुन्छ, अङ्कलको इन्टरभ्यू लिउँ कि होस्।
लो लो लो
अब यो अङ्कलले भोला खानुहुन्छ। धुम्रपान गर्ने मान्छेहरूसँग म बोल्दिनँ। कसको इन्टरभ्यू लिउँ जस्तो भइरहेछ, को चाहिँ रहेछ यो अङ्कलहरूसँग त गर्दिनँ, फेरि कराम भयो भने। ल दाइ मानौँ न,
भाइ यहाँ आऊ त, यहाँ आऊ न। ल यो भाइले इन्टरभ्यू लिन्छ अरे तिम्रो।
यहाँ आउन। ल नाम के हो तपाईँको?
ल
काम के गर्नुहुन्छ? पढ्नुहुन्छ? कुन स्कुल? राम्रो छ। उहाँ अगाडि चाहिँ
ल
कस्तो राम्रो आइरहेछ।
ल राइडर भाइको नि ले इन्टरभ्यू। ल
नाम के हो?
हो ऊ यो भाइको नि ले लो इन्टरभ्यू।
नाम के हो दाइ? यो दाइ त मस्त खाँदै मस्त खाँदै हात मुख धुँदै हुनुहुन्छ। अगाडि हामीहरू हाँस्दै हाँस्दै हिँड्दैछौँ। यहाँनिर बाइक बनाउने पसल।
ए लु के भन्दैछ भाइले? तेरो टुप्पी नै सिधा छैन अरे।
हजुरको चप्पल पनि राम्रो छैन।
लो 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 लो
भाइ आफ्नो टुप्पीलाई सिधा बनाएर आऊ। हजुर आफ्नो ज्यानलाई सिधा बनाउनु। उहाँनिर हाम्रो देशको आन बान शान, नेपालको झन्डा।
वाह दियो है केटोले पेल्दियो। ल
यहाँबाट आन्टीहरू गइरहनु भएको छ।
ल ल आन्टीहरूको नि इन्टरभ्यू ले लो।
होस् अहिले
लिन ले
होस्,
लु यो सानो भाइको नि लिइहाल ल लिइहाल्नु।
आन्टी र दुईटा आन्टी हुन्छ यहाँ। यहाँ एउटा भाइ पनि छ, क्युट क्युट भाइ छ है हामीहरूको। यहाँ नेपालमा कस्तो राम्रो छ हेर्नुहोस्, कस्तो राम्रो छ नेपाल। यहाँ ठुलो घर आइरहेको छ। यहाँनिर आन बान शानको नजिक गइरहेको छौँ हामीहरू।
अँ ओ
यो मन्दिर हो हाम्रो शिव मन्दिर।
यो मन्दिर हो।
प्रणाम है। अगाडि पुगिरहेको छौँ हामीहरू, पुगिरहेको छौँ गाइस, जोरदार तालियाको साथ। यहाँनिर हामीहरू पुगिरहेको छौँ। गङ्गा आरती यहीँनिर हुने ठाउँ हो। वहाँनिर कस्तो दामी भइरहेछ, यहाँनिर पनि कस्तो दामी भइरहेछ हेर्नु। यो यहाँ अगाडि गइरहेको छौँ हामीहरू। घिनाघाट पार हुन आँटिसक्यो। घिनाघाट पुग्न आँट्यौँ कि क्रस भइरहेछ हाम्रो घिनाघाट दाइ।
यही हो भाइ घिनाघाट एरिया।
ए अब क्रस हुन आँटेको छ। हाम्रो दाइ खाँदै हुनुहुन्छ भक्का, यहाँ आन्टीले बनाइदिनु भएको होस्।
त भक्का खाँदैनस्?
अहिले म त खान्न।
विराटनगर आएपछि घिनाघाटमा चाहिँ के हुन्छ भने भक्का चाहिँ एकदम मिठो हुन्छ। त्यही भएर तपाईँहरूले पनि आएर भक्का खाँदाखेरि चाहिँ स्वास्थ्यको लागि नै राम्रो हो यो अरूभन्दा। त्यही भएर आन्टीले बनाएको भक्का चाहिँ म टेस्ट गर्दैछु, मिठो छ।
अनि कस्तो छ
थोरै खाँदैला। आन्टीको घर चाहिँ कहाँ नि? हाम्रो उता विराटनगर।
विराटनगर 3मा?
कति बजे आउनुहुन्छ नि यहाँ चाहिँ?
3 बजे।
3 बजे। कति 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 माना पिठो ल्याउनुहुन्छ? कति चामलको बनाउनुहुन्छ एक दिनमा?
3 किलो।
हजुर,
गाडी यस्तो छ।
तेरो राइटिङ जस्तै छ त यो त।
सुन्नुहोस् गाइज, यहाँनिर दाई भन्दै हुन्छ मेरो राइटिङ भन्दा राम्रो छ, तर दाईको मुखभन्दा राम्रो त मेरो राइटिङ छ। एउटा अङ्कल यहाँ लड्दै लड्दै पढ्दै जाँदै हुनुहुन्थ्यो।
लड्दै लड्दै पढ्दै पढ्दै।
लड्दै पढ्दै
आन्टीको छोराहरू चाहिँ कता छन् यहाँ?
छैन छोरा,
है एक्लै तपाईँ?
छोरी छ दुईटा।
ए कतिमा पढ्नु?
पढ्दैन, एउटा 11मा पढेर बिहे भयो, एउटा पढेन, 4मा पढेर छोड्यो।
बिहे गरेको छैन नि?
एउटा बिहे भयो, ठुली छोरीको कान्छीलाई पो बिहे, कान्छी 17 वर्षको छ। यो असार आउँदा 18 वर्ष लाग्छ, ठ्याक्कै 18।
अनि अङ्कल कता आउनुहुन्छ?
अङ्कल
पनि नखाने?
ल्याएको मन पर्दैन।
तँलाई के चाहिँ मनपर्छ त
हजुरले सुन्नु भयो भने पार भइहाल्नु
भन्न त?
होस्। अहिले त हजुरकै घरतिर भन्छु क्या म कहिले।
पिउने पानी हो नि।
हजुर
भका खायौँ, अब हामी चाहिँ भकाको पे गर्दैछौँ। एउटा भकाको मात्र रु 10 रुपियाँ।
जोरदार क्ल्यापिङको साथ यहाँ पेमेन्ट भइसकेको छ।
आन्टीको इन्टरभ्यू लिन त अनि
होस्,
कस्तो लिन्छ इन्टरभ्यू हेरौँ त तेरो कला।
अब यहाँ दाईको इलाका कम्प्लिट।
अब हामी चाहिँ खासमा यता किन आएको भने नि आन्टी, यो भाइ बिहे गर्छु भन्दैछ।
हजुरलाई अहिले
अब यता कोही यसो कति क्लासमा हो त? 4 क्लासमा पुगेका कोही छन् भने आन्टीले खोजिदिनुहुन्छ कि यसलाई? 4 क्लाससम्म पढ्ने छन् भनेदेखि भाइ बिहे गर्छु भन्दैछ। नगर्ने बिहे? कहिले गर्ने त बिहे?
हजुरको बिहे भएपछि
ल रमाइलो भयो।
मलाई चाहिँ बिहेमा बोलाउनु, पहाडमै गर्नुहुन्छ क्या हो?
मलाई त म बोलाइहाल्छु, म जानी गर्न सक्छु,
ए भाइ घरतिरै गर्नु है,
घरतिरै गर्नु। अनि वनमा त कसले गर्छ, घरमै गर्छ बिहे।
फेरि त म पहाड आउनु
पहाड आउनु पर्यो त, दाइको बिहेमा पहाड आउँदैनस् त।
कहाँबाट आउनु? मलाई बिहे पो एक झापड दिएर त्यहीँ कोठामै सुताइदिन्छ होला।
You left your perfume on the pillow and your whispers in the air.
हामी चाहिँ फुटबल बनाएर आइसक्यौँ, भाइसित घुम्यौँ पनि घिनाघाट। अनि अब आज रमाइलो नै भयो, यसो घुम्यो, भक्कासक्का खाइयो होइन त भाइ? रमाइलो भयो नि। अनि यसको बल पनि बनायो। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। अब आजको यस भिडियोबाट चाहिँ हामी छुट्टिन्छौँ। अब अर्को भिडियो लिएर हामी चाँडै आउँछौँ दाजुभाइ नै। अनि अब यो भाइ चाहिँ बिस्तारै मेरो भ्लगमा फेमिलियर हुन्छ, अनि उहीसित हुन्छ होला भ्लग खिच्ने अबको क्यामेराम्यान यही हुनसक्छ ठुलो भएपछि। हस् त, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो च्यानलको नाम के हो भन् त भाइ? यस्तो त छ यहाँ एलटी इन्टरटेनमेन्ट भन्।
LT entertainment,
LT entertainment के गर्नु पर्यो भन् त?
like subscribe share
like subscribe share गरिदिनु होला भन्दै कमेन्ट पनि, अनि यो भिडियोलाई सेयर गर्नु होला।
comment पनि।
अनि मिठो कमेन्ट छोड्नु होला भन्दै आजको यस भिडियोबाट छुट्छौँ। हस् त, बाई।